तपाईँ कति सालदेखि पार्टी सङ्गठनमा जोडिनु भयो?
म चाहिँ 2057देखि
57 सालदेखि होइन? त्यसपछि तपाईँ निरन्तर जनमुक्ति सेनामा खट्नुभयो होइन? तपाईँ साना ठुला गरेर कतिवटा जति मोर्चामा सहभागी हुनुभयो?
8-10 वटा जति लड्यो होला।
तपाईँलाई सम्झन लायकको एउटा मोर्चा,
मेरो सम्झना लायकको अब तपाईँको खारा, त्यसपछि
माओवादी सशस्त्र युद्धको सबैभन्दा चर्चित लडाइँको नाम खारा होइन, रुकुम खारा। त्यो बेलामा तपाईँ प्रत्यक्ष सहभागी हुनुभयो?
हजुर प्रत्यक्ष सहभागी थियो।
अलिकति स्मरण गर्नुहोस् न, त्यति बेलामा पार्टीले चाहिँ कसरी योजना बनाएको थियो, तपाईँहरू कुन कुन बाटो भएर चाहिँ जानुभएको थियो?
हामी चाहिँ यता यो दलसिँगी भएर गएका थियौँ। पार्टीको योजना चाहिँ के थियो भने केन्द्रीय योजना अन्तर्गत हाम्रो यो पासाङ कमरेडको उसले योजनामा नेतृत्वमा हामीलाई सेन्ले म्याप कोचिङ चाहिँ यहीँ दुम्लामा भएको थियो, गैरीगाउँको दुम्लामा भएको थियो होइन। हामी यही हाम्रै भूमिबाट हामीलाई चाहिँ स्कुलिङ भएर हामी चाहिँ गए हो त्यहाँदेखि। यहाँदेखि
त्यति बेलामा कतिवटा डिभिजनको सहभागिता थियो?
5औँ डिभिजन यो र तपाईँको 6औँ डिभिजन।
पाँचौँ डिभिजन र छैटौँ डिभिजनको प्रभाकर र पासाङको टिम होइन? त्यति बेलामा पार्टीलाई सबैभन्दा बढी क्षति भएको मोर्चा भनेको रुकुमको खारा भनेर चिनिन्छ अहिले होइन? त्यति बेलामा कति सङ्ख्यामा लगभग तपाईँहरू प्रत्यक्ष त्यहाँ सहभागी भएको नाताले कतिको सङ्ख्यामा चाहिँ पार्टीले क्षति भयो?
हाम्रो ठ्याक्कै हामी चाहिँ एउटा मोर्चामा थियौँ होइन। हामी हाम्रो आफ्नो ग्रुपको मात्रै थाहा हुन्छ र समग्र होलमा देशभरिकै लडाइँमा खारामा चाहिँ बढी क्षति भएको। दुःख त अब लडाइँको मोर्चामा आफै युद्ध भनेकै भयावह हुन्छ, आफैमा युद्ध भनेको कथर हो। त्यसमा चाहिँ अब हार जितसँगै कतिपय मोर्चाहरू जित भए, कतिपय मोर्चाहरू हार भए होइन। तर हाम्रो खाराको लडाइँ चाहिँ हाम्रो साँझ 25 गते साँझ, चैतको 25 गते साँझदेखि 5 बजीदेखि खाराको दलसिंह त्यो झुल्नेता भन्ने ठाउँदेखि फायर खुल्यो। त्यहाँदेखि अर्को 26 गतेको बिहान 1 बजेसम्म चाहिँ हाम्रो लडाइँ भयो। त्यहाँदेखि हामी रिट्रिट भएर हामी दलसिँगी हुँदै अब रोल्पाको या भूगोलहरू हुँदै हामी यो ठाउँसम्म आइपुग्यौँ।
तपाईँ प्रत्यक्ष रूपमा त्यो मोर्चामा सहभागी भएको जनमुक्ति सेनाको सदस्य भएको नाताले त्यति बेलामा पार्टीलाई जनमुक्ति सेनालाई क्षति हुनुको पछाडिको कारण चाहिँ तपाईँ के देख्नुहुन्छ? भौगोलिक विकटता या कुनै पार्टीभित्रको अन्तरसङ्घर्ष पनि चलिरहेको थियो भन्ने छ त्यति बेलामा? पासाङ र प्रभाकर बीचको विशेष गरेर दुईवटा कमान्डर बीचको अन्तरसङ्घर्षले गर्दाखेरि पार्टीले क्षति बेहोर्यो भन्ने पनि छ नि।
अब त्यो भनाइ छ होइन, तर खास कुरो चाहिँ अब कमान्डरहरूको बिचमा राम्रो कोअर्डिनेसन नहुन सक्छ, तालमेल नमिल्न सक्छ। त्यही कारण विविध कारण र खासमा बिहान चाहिँ 12-1 बजेतिर त्यतिखेर नाइट हेलिकप्टरहरू नयाँ फोर्स उसले थप्यो। थपिसकेपछि अब चाहिँ लडेर थाकेको टिम र स्वच्छ टिमसँग लड्न फाइदा हुँदैन भन्ने हाम्रो कमान्डरले बुझ्यो होला नि होइन, र उहाँहरूले हामीलाई रिटर्न गर्नुभयो।
रिट्रिट भइसकेपछि बाटोमा पनि जनमुक्ति सेनाहरूमाथि र त्यति बेलामा त्यो मोर्चामा घाइते भएका योद्धाहरूमाथि पनि हेलिकप्टरबाट साइज सेनाहरूले आक्रमण गरेर एकै ठाउँमा ठुलो मात्रामा चाहिँ त्यति बेलामा जनमुक्ति सेनाहरू चाहिँ शहीद भएको भन्ने कुरा छ नि।
बाटोमा त्यसरी ठुलो भिडन्तहरू भएन। त्यसपछि हामी यहाँ आइसकेपछि रोल्पाको कोटगाउँमा चाहिँ भएको हो। पछि कोटगाउँमा म थिएन, हाम्रो टिम चाहिँ यता हानिङ भन्ने ठाउँ छ त्यहाँ थियौँ र अर्को चौथो डिभिजनको एउटा फोर्ससँग त्यहाँ भयो।
कोटगाउँमा तपाईँ पनि हुनुहुन्थ्यो? हिजो तपाईँले देशको लागि भनेर, वर्गीय मुक्तिको लागि भनेर लडाइँ लड्नुभयो होइन? आफ्नो घर परिवार त्यागेर, आफ्नो जिन्दगीका खुसीहरू त्यागेर तपाईँ हिजो पार्टीको लागि या जनताको लागि मर्छु या मार्छु भनेर लड्नुभयो। अहिले चाहिँ तपाईँले आफ्नो जिन्दगीले कसरी चलाइराख्नु भएको छ, गुजारा कसरी भइरहेछ?
म चाहिँ खासमा म चाहिँ हाम्रो सर्वहारा वर्ग जो चाहिँ गरिब निमुखा वर्गहरूको लागि हामीले सङ्घर्ष गर्नुपर्छ, युद्ध लड्नुपर्छ भनेर हामी हाम्रो परिवार, आमा बुवा, गाउँघरको दाजुभाइ, इष्टमित्र सबलाई त्यागेर चाहिँ हामी एउटा युद्धको मोर्चा आगोमा रापमा हामी हाम फाल्यौँ। हाम फालिसकेपछि एउटा प्रक्रियामा आएर जब यो पार्टीको शान्ति प्रक्रिया अवतरण आइसकेपछि म चाहिँ पिएलएबाट स्वैच्छिक अवकाशमा निक्लिएँ र निक्लिसकेपछि मलाई सेना समायोजनमा जान मलाई उचित लागेन। किन लागेन त भन्दाखेरि हामी हिजो एउटा सर्वहारा वर्गको निम्ति लडेका हौँ र एउटा तलब खाने जागिर खानको लागि हामी एउटा पैसाको लागि हामी लडेको, म लडेन, लडेको पनि होइन, लडेको पनि थिएन। र आज म त्यही भएर म आफ्नो स्वतन्त्र जीवन जिउँछु भनेर म घर फर्किएँ, शैक्षिक अवकाशमा निक्लिएँ र निक्लिसकेपछि अहिले मैले बाख्रा फार्म छ मेरो, बाख्रा पालेको छु अनि चाहिँ कृषक गरिरहेको छु होइन। र अब अहिले हाम्रो यो हामी युद्ध लडेको सेना हामी आएर बसेको क्यान्टोनमेन्टमा यो एउटा राष्ट्रिय जनयुद्ध स्मृति सङ्ग्रहालयको सदस्य पनि छु। र म यो आफू हिजो इन्भल्भ भएको सङ्गठन भएको हुनाले यो सङ्ग्रहालयमा म सदस्य भएर यहाँ काम गरिरहेको छु, स्वयंसेवकको रूपमा काम गरिरहेको छु।
तपाईँले अहिले सामान्य रूपमा आफ्नो गुजारा चलाइराख्नु भएको छ, घर परिवारसँग खुसी हुनुहुन्छ होइन, तर हिजो तपाईँसँग लड्दै गरेका कैयौँ जनमुक्ति सेनाहरू अहिले चाहिँ शरीरमा बमका छर्राहरू बोकेर बाँचिरहनु भएको छ, रगत चुहाउँदै हिँड्नुहुन्छ, साँझ बिहान छाक तार्न नसकेर खाडीमा रगत पसिना बगाउँदै हुनुहुन्छ होइन। यसले गर्दाखेरि कतै तपाईँहरूले विगतलाई फर्केर हेर्दाखेरि कतै हामी हिजो नेतृत्वको निर्देशनमा हामीले गलत गर्यौँ जस्तो लाग्दैन तपाईँलाई अहिले फर्केर हेर्दा?
मलाई गलत गरिन् जस्तो त मलाई लाग्दैन, किन भन्दाखेरि एउटा पार्टीको योजनामा हामी हिजो जुन पार्टीले योजना लिएको थियो त्यो योजनामा लाग्यौँ, लड्यौँ र हामीले अहिले पार्टीले सही ढङ्गले व्यवस्थापन गर्नु पर्थ्यो। आफ्नो सङ्गठन सेना अवकाश निक्लेका सेनादेखि लिएर पीडित घाइतेहरूलाई व्यवस्थापन गर्न नसकेको छ र त्यो गर्नुपर्छ पार्टीले। आन्दोलनमा घाइते योद्धाहरू हुनुहुन्छ, टाउकामा गिराब बोकेका हामीसँगै साथीहरू हुनुहुन्छ, त्यसो भए हुनाले उहाँहरूको उचित व्यवस्थापन राज्यले गर्नुपर्छ। हिजो राज्यकै लागि लड्या हो होइन, यो राज्यलाई राम्रो बनाउनको निम्ति, यो राजतन्त्र जो थियो यो फाल्नको निम्ति नेपालमा गरिब निमुखाहरूले स्वतन्त्र अभिव्यक्ति गर्न पाउन् अनि बोल्न पाउन्, बोल्न सक्ने बनुन् भनेर हाम्रो एउटा जनयुद्ध सुरु भएको थियो। त्योमा मलाई पश्चाताप छैन। तर कुरो के हो भन्दाखेरि जो घाइते, अपाङ्ग, दुवै खुट्टा नभएको कमरेडहरू हुनुहुन्छ, आँखा नभएका कमरेडहरू हुनुहुन्छ र किन भन्दाखेरि उहाँहरूले हिजो राजनैतिक स्कुलिङ गरेको आधारमा हामी चाहिँ एउटा युद्धको मोर्चामा सहभागी भयौँ। सहभागी भइसकेपछि थुप्रै साथीहरू शहीद हुनुभयो। हामी त कमसेकम बाँच्न पाएका छौँ र हामी यहीमा खुसी छौँ। हामी जसरी पनि जीविकोपार्जन गर्न सक्छौँ। तर जो अशक्त अपाङ्ग दुवै हात भएका कमरेड हुनुहुन्छ, कसैको हात नभएका कमरेड हुनुहुन्छ, कसैको आँखा नभएका कमरेडहरू हुनुहुन्छ, उहाँहरूको लागि हाम्रो मन्त्री जो हुनुहुन्छ, जो एउटा सरकारी निकायमा एउटा चुनाव जितेर जानुभएको छ, उहाँहरूले हेर्नुपर्छ। र अब कताकति हामीलाई लागेको कुरा चाहिँ अब हिजोको दिनमा हामी गऱ्यौँ, लड्यौँ उहाँहरूको लागि। आज उहाँहरू एउटा कुर्सीमा पुग्नुभयो र पुगिसकेपछि सेवा व्यवहारिक गर्नुभयो कि भन्ने त्यो फिलिङ त हुन्छ। तर उहाँहरूको आफ्नो जिम्मेवारीको तहबाट हेर्दाखेरि उहाँहरूले पनि सोचिराख्नु भयो होला र सोच्नुपर्छ।
जनमुक्ति सेनाका सदस्यहरूलाई त्यति बेलाको पार्टीले र अहिलेको सरकारले कसैले पनि खोज तलास नगरेको, कुनै सङ्गठित नगरेको भन्ने खालको गुनासो छ नि, तपाईँ पार्टीप्रति कतिको सम्पर्क?
र एउटा कुरा त के हुन्छ भन्दाखेरि अब सबैजनाले आफ्नो अधिकार खोज्नुको निम्ति आफ्नो कर्तव्य पनि पुरा गर्नुपर्छ। र हामी एउटा जनमुक्ति सेना भएर एउटा युद्धको मोर्चामा हाम फाल्यौँ र हाम फालिसकेपछि एउटा अवस्थामा पब्लिकमा जनलेभलमा आएर जनस्तरमा हामी जीविकोपार्जन गर्दै एउटा बसिराखेका छौँ भने हामीले पनि आफ्नो अधिकार खोज्नुपर्छ र अधिकार खोज्दाखेरि आफ्नो कर्तव्य पनि भुल्नु हुँदैन। र हामी पार्टीले हामीलाई मात्रै खोज्ने होइन कि हामीले पनि पार्टीलाई खोज्ने हो र पार्टीले पनि हामीलाई संरक्षण गर्ने हो र हाम्रो लगानीहरूलाई सुरक्षित गरिदिनुपर्छ, संरक्षित गरिदिनुपर्छ। र हिजोको हाम्रो त्याग जो छ त्यसलाई हाम्रो नेतृत्वले हाम्रो त्यागलाई कदर गरिदिनुपर्छ।
रोल्पाको तिलामा रहेको ज्वार स्मृति ब्रिगेड बसेको यो ठाउँबाट देखिने दृश्यहरू हुन् यिनीहरू चाहिँ रोल्पाका दृश्यहरू।